We didn't step up, especially I think Bangladesh bowled really well, and I think as a batting unit we batted really poor. There's no shame to accept that. And as a top order batsman, we could have taken that responsibility and scored that 107 runs. So I think as a batting unit we failed.
यसपालिको वर्ल्ड कप T20 West Indies र युएसएमा भएको थियो। नेपालले 10 वर्षपछि फेरि दोस्रो पटक T20 world cup युएईलाई फाइनलमा हराउँदै खेल्ने मौका पाएको थियो। तर नेपालले भने जस्तो राम्रो खेल्न सकेन र क्रिकेटको फ्यानहरूलाई निराश बनाउने काम गर्यो। यसपालि पनि ब्याटिङभन्दा पनि बलरहरू नै धेरै हाबी भए। न त ओपनिङ जोडीहरू नै चल्यो, न त मिड्स ब्याट्सम्यानहरू नै। नेपालको पहिलो गेम नेपाल भर्सेस नेदरल्यान्ड्स बीच भएको थियो। त्यसमा नेदरल्यान्ड्स 6 विकेटले विजय भएको थियो। नेपाल भर्सेस नेदरल्यान्ड्स, कुशल भुर्तेल 10 बलमा 7 रन, आसिफ शेख 8 बलमा 4 रन, अनिल शाह 12 बलमा 11 रन, रोहित पौडेल 37 बलमा 35 रन, कुशल मल्ल 9 बलमा 9 रन, दिपेन्द्र एरी 6 बलमा 1 रन, गुलसन झा 15 बलमा 14 रन। भने दोस्रो खेल नेपाल भर्सेस श्रीलङ्का बीच पानीका कारणले दुवै टिमले एक एक अङ्क बाँडेको थियो। तेस्रो खेल नेपाल भर्सेस साउथ अफ्रिका बीच भएको थियो। त्यो खेलमा नेपालले जितिसकेको खेल आत्मविश्वासको कमीले 1 रनले हार बेहोर्यो र लाखौँ फ्यानहरूलाई स्तब्ध बनायो। साउथ अफ्रिकाको हारसँगै नेपाल टी20बाट पनि बाहिरियो। Nepal versus South Africa batting, Kushal Bhurtel 21 बलमा 13 रन, आसिफ शेख 49 बलमा 42 रन, रोहित पौडेल 2 बलमा 0 रन, अनिल कुमार शाह 24 बलमा 27 रन, दिपेन्द्र सिंह एरी 11 बलमा 6 रन, कुशल मल्ल 3 बलमा 1 रन, गुलसन झा 6 बलमा 6 रन। चौथो खेल नेपाल र बङ्गलादेश विरुद्ध भएको थियो। यो खेल निकै नै राम्रो भएको थियो र नेपाली बलरहरूले बङ्गलादेशको खेलाडीहरूलाई तितर बितर नै पारेको थियो। लाखौँ फ्यानहरूले फेरि नेपालले नै आज जित्छ भनेको थियो, तर नेपाली ब्याट्सम्यानहरू नचल्दा फेरि खेल हार्न पुग्यो र लाखौँ क्रिकेटको फ्यानहरूलाई निराश बनाउने काम गर्यो। र नेपाल भर्सेस बङ्गलादेश खेलमा बङ्गलादेश 21 रनले जित हात पारेको थियो। कुशल भुर्तेल 8 बलमा 4 रन, आसिफ शेख 14 बलमा 17 रन, अनिल कुमार शाह 2 बलमा 0 रन, रोहित पौडेल 6 बलमा 1 रन, सन्दीप जोरा 8 बलमा 1 रन, कुशल मल्ल 40 बलमा 27 रन, दिपेन्द्र सिंह एरी 31 बलमा 25 रन, गुलसन झा 4 बलमा 0 रन। यस्तो राम्रो एक्सपोज प्लेटफर्म पाउँदा पनि नेपाली ब्याट्सम्यानहरूले आफ्नो खेल विश्व सामु राम्रो देखाउन सकेन। न त क्याप्टेन नै राम्रो खेल्यो, न त ओपनर ब्याट्सम्यान नै, न त दिपेन्द्र सिंह एरी, न त गुलसन झा, न त कुशल मल्ल, सबै सुपर फ्लप। फेरि अब हामी हङकङसँग खेल्ने अनि दिपेन्द्र सिंह एरीले मङ्गोलिया जस्तो देशलाई मात्र सिक्सर हान्ने, यसरी कसरी हुन्छ क्रिकेटमा उपलब्धि? सँगै क्रिकेट खेलेको देश अफगानिस्तान, नेदरल्यान्ड्स, युएई कहाँबाट कहाँ पुगिसक्यो। अब सोच्ने बेला आएको छ। तपाईँहरूलाई के लाग्छ, अब नेपालले के गर्नुपर्छ, केमा सुधार गर्नुपर्छ? टी20मा तपाईँहरूलाई कुन क्रिकेटरले खेलेको खेल मन पर्यो र नेपालले अब कसलाई मौका दिए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।